भएको यस संस्थाको रूपमा यो संस्थाको प्रतिष्ठानको विकासमा यसलाई योगदान पुर्याउने समग्र प्राज्ञ पदाधिकारी र कर्मचारीहरूलाई यस अवसरमा म धन्यवाद दिन चाहन्छु। सुरुमा ज्ञान विज्ञान साहित्य कला क्षेत्रमा काम गर्ने मुलुकको एकमात्र छाता सङ्गठनको रूपमा रहेको यो प्रज्ञा प्रतिष्ठान कालान्तरमा विधागत क्षेत्रमा विशिष्ट काम गर्ने हेतुले अन्य प्रतिष्ठानको स्थापना भए पश्चात हालका वर्षहरूमा मूलतः भाषा, साहित्य, संस्कृति, दर्शनशास्त्र, सामाजिक शास्त्रको संरक्षण र सम्वर्धनको क्षेत्रमा क्रियाशील रहेको छ। यसरी प्रतिष्ठान नेपाली साहित्य, संस्कृति र कलालाई राष्ट्रिय स्तरमा परिचित गराउन मित्र राष्ट्रका समान प्रकृतिका प्रतिष्ठानसँग संस्थागत रूपमा साझेदारी पत्रमा हस्ताक्षर गरी सहकार्यमा साहित्यिक सांस्कृतिक आदान प्रदानलाई अगाडि बढाउँदै आएको छ। यस आगामी दिनमा पनि विस्तार गर्दै लैजानुपर्ने खाँचो छ। कुनै पनि देशको भाषा, संस्कृति, कला, सङ्गीत क्षेत्रमा देशको क्षेत्र संस्कृति, कला र सङ्गीत यस क्षेत्रका विशिष्ट गहना हुन्। समग्र देशलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउने मूलभूत विषय भनेको यस देशभित्र भाषा, साहित्य, कला, संस्कृति, इतिहास, दर्शन, सामाजिक शास्त्र आदि नै हुन्। अत यी क्षेत्रको विकास बिना देशको सम्पूर्ण विकास भएको मान्न सकिँदैन। देश भौतिक रूपमा धेरै सम्पन्न भए पनि यस देशको साहित्यिक सांस्कृतिक पथ कमजोर छ भने यसलाई सुदृढ देश भन्न मिल्दैन। यस तथ्यलाई मनन गरी नेपाल प्रज्ञा प्रतिष्ठानले मुलुकको भाषा, साहित्य, सांस्कृतिक, दर्शनशास्त्र, सामाजिक शास्त्र लगायतका विभिन्न प्रविधिको विषयको विभिन्न विषयको प्रवर्धन संरक्षणमा खेल्दै आएको भूमिकालाई समयको परिवर्तनसँगै थप विस्तार गर्न आवश्यक देख्दछु। नेपालको भौगोलिक विविधता, बहुलतायुक्त समाज, वीरतापूर्ण इतिहास र पुर्खाको योगदान हाम्रा गौरवमय विषय हुन्। यहाँका हिमाल, पहाड, तराई र उपत्यकाभित्र बसोबास गर्ने प्रत्येक जाति र संस्कृतिसित जोडिएका अनगिन्ती प्राकृतिक सामग्रीहरू विशिष्ट सम्पदा हुन्। तिनीहरूको खोजी र प्रकाशन आजको प्रमुख आवश्यकता हो। प्रज्ञा प्रतिष्ठानले यी विषयहरूमा आगामी दिनमा ध्यान दिँदै हाम्रो अपार बौद्धिक सम्पत्तिलाई विश्वसामु प्रस्तुत ज्ञान अग्रणी भूमिका निर्वाह गर्नुपर्दछ। र जहाँसम्म प्रज्ञा प्रतिष्ठानको मंसिरसम्म तपाईँको चाहिँ म्याद रहेछ, हाम्रो त मंसिर 8 गते गइहाल्छ, हेर्नुहोस् त्यस्तो छ।